राजु मास्केजीलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद नेपाल महिला संघ जिल्ला सचिव प्रमिला थापाजी। आज तपाईहरूको यो निमन्त्रणा, यो क्रान्तिकारी राजनीतिक र कूटनीतिक स्वर्गीय शैलेजा आचार्यज्यूको 11औ स्मृति दिवस र वर्तमान नेपाल कांग्रेसको भूमिका बारे अन्तर्क्रिया कार्यक्रममा जुन निम्तो गर्नुभयो, यहाँहरूलाई नेपाल महिला संघलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज यो जुम मार्फत जुन कार्यक्रम बोलाएर जुन सम्मान दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद छ। नेपाल महिला संघको आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाल महिला संघको आदरणीय अध्यक्ष तथा प्रदेश सभा सदस्य माननीय शान्ता पौडेलज्यू र आजको यस महत्त्वपूर्ण विषयको कार्यक्रममा पाल्नुहुने आजका प्रमुख वक्ता, आजका अतिथि नेपाली कांग्रेसको नेता आदरणीय डाक्टर शेखर कोइरालाज्यू, त्यसै गरी महिला संघका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, जसमध्ये हाम्रा आदरणीय भगवती पौडेलज्यू, त्यसै गरी सीता कार्कीज्यू र शोभा पालुङ्गज्यू र महिला संघका पदाधिकारी सदस्यज्यूहरू, नेपाली कांग्रेसका मोरङ जिल्ला सचिवज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि हार्दिक जय नेपाल छ। र त्यसै गरी ट्रेड युनियन कांग्रेस प्रदेशका सम्पूर्ण आदरणीय नेतागणहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो हार्दिक हार्दिक जय नेपाल छ। अब यो कुरो कहाँबाट गरौँ भन्दाखेरि महिला सङ्घको बारेमा, शैलजा दिदीको बारेमा महिला नेत्रीहरूले सबै कुराहरू भन्नुभयो र यो आज यो विषयवस्तुमा नै म जान चाहन्छु, जुन विषयवस्तु चाहिँ शैलजा आचार्य दिदीको स्मृति दिवसमा चाहिँ यो नेपाली कांग्रेसको भूमिकाको बारेमा। वास्तवमा यो नयाँ प्रविधि युगको प्रयोग गरेर जुन महिला सङ्घले मोरङ जिल्लाले ऐतिहासिक कार्यक्रम गरेका छ, म धेरै धेरै हृदयदेखि नै हार्दिक हार्दिक म आभार व्यक्त पनि गर्दछु। वास्तवमा यो नयाँ समय अनुसार हामी चल्नुपर्छ भन्ने कुरा सन्देश नेपाल महिला सङ्घले दिएको छ र हामीहरू नयाँ युगको कुरा गर्छौँ, नयाँ सोचको कुरा गर्छौँ, तर हामी थालनी सुरु गर्दैनौँ। त्यो कुरो महिला सङ्घले गरेर देखाएको छ भनेर म यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्दाखेरि शैलजा दिदी हाम्रो दिदी मात्रै नभएर चाहिँ एउटा चाहिँ महिला सङ्घर्षशील निष्ठावान आदर्श महिला पनि हुन् र नेपालको इतिहासमा भन्नुहुन्छ भने उहाँ पार्टीको केन्द्रीय उपसभापति र उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो। यो ऐतिहासिक, यो हामीले गौरव गर्नुपर्ने विषय हो। समान महिलाहरूले उहाँहरूको प्रेरणालाई सदुपयोगको रूपमा हामीले हाम्रो जीवनमा हामीले चाहिँ समाजप्रति उत्तरदायित्व किसिमको भूमिकामा उहाँको प्रेरणाको स्रोतको रूपमा हामीले प्रयोग गर्नुपर्छ र त्यसै कारणले म आदरणीय शैलजा दिदीप्रति म हार्दिक श्रद्धासुमन म अर्पण गर्दै मेरा आफ्ना केही भूमिका भावनाहरू म राख्न चाहन्छु, आफ्नो विचारहरू राख्न चाहन्छु। यो रह्यो अब के भन्दाखेरि नेपाली कङ्ग्रेसको भूमिका वर्तमान अवस्थामा। पहिला सुरु नेपाली कङ्ग्रेसको भूमिका भन्दै गर्दाखेरि हामीले यो महिला सङ्घ भनेको नै एउटा आधार स्तम्भ नै हो, पार्टीको एउटा स्तम्भ हो। हामीहरूले कता कता यो महिला सङ्घलाई स्तम्भको रूपमा प्रयोग नगरिएको देखिएको छ र एउटा यो साथी हो, एक रथको दुई पाङ्रा भने जस्तै पार्टीलाई घचघचाउने, पार्टीलाई चाहिँ आफ्नो चाहिँ हरेक कुरामा साथ दिने सहपाठी हो। यो सहपाठी, पार्टीको यो सहपाठी हो यो नेपाल महिला सङ्घ भन्ने कुरा। यसको आफ्नै सङ्गठन छ, आफ्नै विधान छ, आफ्नो विधि अनुसार यो चल्नुपर्छ भन्ने मलाई लाग्छ। यो आफै स्वचालित तरिकाले चल्न पर्छ, यो कसैले पनि यसलाई घचघचाउन सक्दैन, यसको आफ्नै मूल्य मान्यता छ। वर्तमान नेपाली काङ्ग्रेसको भूमिकामा हामीहरूले अहिले भर्खरै यो कोभिड-19 कोले 80 दिन भयो हाम्रो नेपालमा, आजको ठ्याक्कै दिन 80 दिन भयो। यो 80 दिनमा चाहिँ विभिन्न रोगबाट सङ्क्रमित भएर मृत्यु हुने र यो रोगबाट चाहिँ बिरामी हुनुहुने सम्पूर्णलाई, निधन हुनेहरूलाई म हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र बिरामी हुने सङ्क्रमित भएर अहिले चाहिँ विभिन्न क्वारेन्टाइनमा बस्नुहुने सम्पूर्णलाई म यही जुम माध्यमबाट चाहिँ म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना म गर्दछु। हामीले अबको राजनीतिक यो कोभिड-19 अब पछिको अवस्था कस्तो हुन्छ भन्ने नै मलाई लाग्छ। नेपाली काङ्ग्रेसको राजनीतिक भूमिका कोभिड-19 पछि कस्तो अवस्था हुन्छ भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको अब चाहिँ हामीले चाहिँ यो मलाई कता कता के लागिरहेछ भने यो सरकार पक्ष र नेपाली कङ्ग्रेस कस्तो कोभिड-19 को सुरक्षा कवच लिएर जसरी चाहिँ यो सरकार विभिन्न काण्डहरूलाई चाहिँ जुन चाहिँ प्रयोग दागसोप गर्नको लागि सुरक्षा कवच लिएर हिँडिरहेको छ, त्यो पार्टी पनि हाम्रो चाहिँ त्यसरी नै गएको जस्तो मलाई लाग्छ। नत्र किन भन्दाखेरि हामीले विभिन्न चाहिँ अवस्थामा हामीले काङ्ग्रेसले गर्नुपर्ने जुन पार्टी जुन विधि विधान अनुसार चल्नुपर्ने, सिस्टममा चल्नुपर्ने, विचारमा चल्नुपर्ने, नेपाली कङ्ग्रेस एउटा विचारले चल्ने पार्टी, यो सबैको सामूहिक भावनाबाट चल्ने पार्टी हो। यो कुनै एक किसिमले चाहिँ एक एक किसिमको सोचबाट जानु हुँदैन भन्नको लागि पनि सायद यो आजको यो कार्यक्रमको यो महत्त्व छ। यो कार्यक्रममा हामीले चाहिँ नेपाली काङ्ग्रेस तब बलियो हुन्छ जब यो भातृ सङ्गठनहरू चाहिँ तपाईँको स्वचालित हुन्छ, सञ्चालित नभएर स्वचालित हुन्छ, आफ्नै किसिमले चाहिँ चलाउन पाउनु पर्छ। किनभने नेपाल महिला सङ्घ मात्र नभएर विभिन्न हाम्रो भातृ सङ्गठन, तरुण दल, नेवी सङ्घहरू चाहिँ अहिले भूमिका भइरहेको छैन। म त यही जुम मार्फतबाट हाम्रो पार्टीको केन्द्र सदस्यज्यूलाई म के भन्न चाहन्छु भने, सायद उहाँले केन्द्र सभापतिसँग उहाँहरूको भेट हुन्छ होला, म के भन्न चाहन्छु भने तमाम भातृ सङ्गठनलाई यो बेलामा चाहिँ यो देशैभरि चाहिँ परिचालन गर्नको लागि हरेक जिल्ला जिल्लामा त संयोजक जहाँ हाम्रो निकाय भातृ सङ्गठनको निकाय छैन भने त्यहाँ त संयोजक तोक्न सक्छौँ नि, सोकेस गरेर चाहिँ जनता माझ चाहिँ समितिहरू चाहिँ लिएर जाँदाखेरि त्यसले पनि पार्टीको लागि चाहिँ मलाई राम्रै हुन्छ जस्तो लाग्छ।
छोट्याइदिनु होला फेरि।
र अहिले चाहिँ हामीहरूले चाहिँ यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ यो कोभिड-19
समय धेरै बितिसकेको छ, कृपया छुट्याइदिनु हुनको लागि अनुरोध गर्दछु। सुनिरहेको छैन राजा,
हेलो सुन्दै हुनुहुन्छ? हामीहरूले अब के गर्नुपर्छ भन्दाखेरि यो देशलाई पार्टी
छोट्याउनु हुनको लागि अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसको माध्यमबाट यो देशलाई कसरी माथि लाने भन्दाखेरि हामीले कृषिलाई प्रमुख दायित्वको रूपमा, प्रमुख वर्गको रूपमा हामीले लिएर जानुपर्छ र हामीले चाहिँ शिक्षा स्वास्थ्यलाई ध्यान दिनुपर्छ। यो मैले किन भन्दैछु भन्दाखेरि अहिलेको हाम्रो शिक्षा नीति, किन भन्दाखेरि शिक्षा नीति भन्दाखेरि नेपाली अहिलेको चाहिँ यो लोकतन्त्रको आधार स्तम्भ भनेको हाम्रो शिक्षा हो। शिक्षालाई हामीले बढी ध्यान दिइरहेको छैन।
हो,
किन भन्दाखेरि विपन्न वर्गको बच्चाहरू, विपन्न वर्गको मान्छेहरूलाई चाहिँ +2 पढ्नु पर्यो भन्दाखेरि तपाईँको प्राइभेट स्कुल, प्राइभेट कलेजमा जानु बाध्यता छ।
यसलाई अलिकति छोट्याउनु,
हामीहरू पढ्दाखेरि पहिला महेन्द्र मोरङ
हामीसँग थुप्रै वक्ताहरू हुनुहुन्छ, कृपया यसलाई छोट्याइदिनुको लागि राजालाई अनुरोध गर्दछु।
शिक्षा र स्वास्थ्यमा बढी लगानी गर्नुपर्छ भन्ने यो आवाज चाहिँ नेपाली कङ्ग्रेसले गर्नुपर्छ भन्दै मेरो भनाइ आफ्नो यहाँ टुङ्गाउँदै म अन्तमा सम्पूर्ण यो आयोजक समितिलाई म धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।